हाम्रो अध्ययनलाई अगाडि बढाउनेछौँ। उत्पत्तिको किताब 49 अध्यायको हामीले 21 पदसम्म पढिसकेका छौँ। आज हामी त्यसपछि अगाडि बढेर जानेछौँ। हामीले नप्तालीको आशिषसम्म हामीले अहिलेसम्म हेरिसक्यौँ भने अब हामी अगाडि बढ्नेछौँ। म अलिकति प्रार्थना सेवकाईको सुरुवातको निम्ति गरिकन अगाडि बढ्नेछु। हामी प्रार्थना गरौँ। अनुग्रहकारी परमेश्वर पिता, तपाईँको पुत्र मसीह येशूको नाममा हामी तपाईँको चरणमा आउँछौँ, तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई अहिलेसम्म सम्हाल्नुभयो। यो वचन अध्ययन सबै कुरामा तपाईँले सहायता गर्नुभयो, अहिलेसम्म गरिरहनुभयो र आउँदो दिनहरूमा पनि तपाईँको सहायताको आशा उपेक्षा हामी राख्छौँ। आजको अध्ययनमा पनि तपाईँको दया हामी चाहना गर्छौँ। उत्पत्तिको किताब 49 अध्यायलाई याकुबले आफ्नो 12 छोराहरूलाई दिएको भविष्यवाणी र आशिषहरूलाई हामीले अध्ययन जुन गरिरहेका छौँ, यसमा तपाईँको दया चाहन्छौँ, तपाईँको आत्माको इल्युमिनेसन हामी चाहन्छौँ र यो अध्ययनद्वारा हामी कसरी तपाईँको महिमा गर्न सकौँ, यो कतिवटा कुराहरूलाई व्यवहारिक प्रकारले आफ्नो जीवनमा लिकन तपाईँलाई महिमा हामी दिन सकौँ प्रार्थना छ। सबै कुरामा तपाईँको दया हामी चाहना गर्छौँ। वचनलाई आफैलाई हजुरको हातमा दिइहाल्दै तपाईँबाट सहायता चाहना गर्दै सबै कुरामा तपाईँको नियन्त्रण माग्दै धन्यवाद सहित बिन्तीलाई ख्रीष्ट प्रभुको नाममा स्वर्गीय पिता हजुरले सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन।
हामी उत्पत्तिको किताब 49 अध्यायको एउटा लामो खण्ड छ, 22 पददेखि उसो। म त्यो खण्डलाई, सम्पूर्ण खण्डलाई नै पढ्नेछु, तर यो सम्पूर्ण खण्डलाई आज हामी हेरिसक्दैनौँ, निकै लामो खण्ड छ। 22 पददेखि लिएर 26 पदसम्म, पाँचवटा पद यहाँ युसुफको निम्ति हामी देख्छौँ। उत्पत्तिको किताब 49 अध्यायको 22 पददेखि लिएर 26 पदसम्म यसरी लेखिएको छ। युसुफ एउटा फलवान हाँगा हो, मुहाननेर भएको फलवान हाँगा हो, जसका हाँगाहरू पर्खाल नाघेर जान्छन्। काँड हान्नेहरूले उसलाई ज्यादै कष्ट दिए, उसमाथि काँड चलाए र उसलाई घृणा गरे। तर उसको धनु दृढ रह्यो र उसका हातका पाखुराहरू याकुबका सर्वशक्तिमान परमेश्वरका हातद्वारा बलिया पारिए। त्यहीँबाट त्यो गोठालो इस्राएलको चट्टान हुनेछ। यो तिम्रा पिताका परमेश्वरद्वारा भएको हो, जसले तिमीलाई सहायता गर्नुहुनेछ, र सर्वशक्तिमानद्वारा भएको हो, जसले तिमीलाई माथिबाट स्वर्गका आशिषहरूले, मुनि दबेर बसेको गहिरो सागरका आशिषहरूले, स्तनहरू र गर्भका आशिषहरूले आशिषित पार्नुहुनेछ। तिम्रा पिताका आशिषहरू चाहिँ मेरा पुर्खाहरूका आशिषहरूभन्दा अनन्त डाँडाहरूको सीमासम्म नै बढी छन्। ती युसुफका शिरमाथि आउन्, उसैको शिरको थाप्लोमाथि आउन्, जो आफ्ना दाजुभाइहरूबाट अलग पारियो। यहाँ हामी युसुफलाई दिएको आशिषलाई पढ्न सक्छौँ। यो आशिषलाई मैले धेरैवटा भागमा बाँड्ने प्रयास गरेको छु। हामीले एकैपल्ट यसलाई हामी सक्दैनौँ यसलाई अध्ययन गरेर, यसै कारण हामी यसलाई विभिन्न भागमा फुटाएर यो 22 देखि 26 पदसम्मको जुन आशिष छ यसलाई विभिन्न भागमा फुटाएर हामी हेर्नेवाला छौँ। सबैभन्दा पहिलो कुरा चाहिँ 22 पदमा यसरी लेखिएको छ, युसुफ एउटा फलवान हाँगा हो, मुहाननिर भएको फलवान हाँगा हो, जसका हाँगाहरू पर्खाल नाघेर जान्छन्। इङ्ग्लिसमा यस्तो प्रकारको छ, Joseph is a fruitful bough, a fruitful bough by a spring, its branches run over a wall. नेपालीमा अलिक राम्रो प्रकारले अनुवाद गरिएको छैन। इङ्ग्लिस अनुसारले भन्नु हो भने युसुफ एउटा फलवन्त हाँगा हो, एउटा पानीको मुहाननेर भएको फलवन्त हाँगा, र उसको यो हाँगाहरू चाहिँ एकदमै पर्खालमाथि जान्छ। रन ओभर अ वाल भन्दा चाहिँ एकदमै पर्खालमाथि उसको हाँगा जान्छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। युसुफ राहेलको जेठा छोरा भनौँ है, राहेलको जेठा छोराको जन्मको विषयमा हामी 30 अध्याय उत्पत्तिमा पढ्न सक्छौँ। यो पदलाई म पढिहाल्छु किनभने आज हाम्रो अध्ययनमा यो पद एकदमै प्रमुख छ। उत्पत्तिको किताब 30 अध्यायको 23 पद र 24 पदमा यसरी लेखिएको छ। 30 अध्यायको 23 पद र 24 पदमा। अनि 22 पददेखि हामी हेर्नेछौँ।
तब परमेश्वरले राहेललाई सम्झनुभयो अनि परमेश्वरले तिनको पुकार सुन्नुभयो र तिनको कोख खोलिदिनुभयो। अनि तिनी गर्भवती भइन्, एउटा छोरा जन्माइन्। तब तिनले भनिन्, परमेश्वरले मेरो निन्दा हटाउनु भएको छ। अनि तिनले उसको नाम युसुफ राखिन् र भनिन्, परमप्रभुले मलाई अर्को छोरा पनि थपिदिनुहुनेछ। युसुफ जन्मिँदाखेरि है, धेरै वर्षको इन्तजारमा, धेरै वर्ष पर्खेर राहेलको नानी भएन, लियाको छजना नानी भयो। त्यसपछि बिल्हा र जिल्पा दासीहरूबाट पनि दुई दुईजना नानी भए। त्यो सबैजना 10 जनाको आशिष हामीले हेरिसक्यौँ। त्यसपछि युसुफको जन्म भयो। युसुफको जन्म हुँदा उसको आमाले, युसुफका आमाले दुईटा कुरा भन्छन्। पहिलो कुरा चाहिँ के भन्छन् भने, परमप्रभुले मेरो निन्दा हटाइदिनु भयो। The Lord hath taken away my reproach. अब यो हिब्रू भाषालाई अध्ययन गर्दाखेरि अलिकति हामी होसियार रहनुपर्छ। यहाँ के छ भन्दाखेरि, "The Lord hath taken away my reproach" अथवा परमेश्वरले मेरो निन्दालाई हटाइदिनु भयो भन्दाखेरि त्यहाँ आसेप भन्ने शब्द प्रयोग गरिएको छ। हिब्रू भाषामा आसेप भनेको चाहिँ हटाइदिनु। त्यसपछि त्यहाँ फेरि उसले के भन्छन् भने, र उसको नाम युसुफ राखेर, छोराको नाम युसुफ राखेर, परमप्रभुले अझै एउटा छोरा मलाई के गरिदिनुहुन्छ, थपिदिनुहुन्छ भन्दाखेरि चाहिँ फेरि यासेप भन्ने शब्द छ। पहिला चाहिँ असेप र पछाडि चाहिँ यासेप। खालि त्यसमा फरक चाहिँ के छ भन्दा य भन्ने कुरा थपिएको छ है। पहिला चाहिँ आसेप भन्ने कुराले चाहिँ हटाइदिनु र यासेप भन्ने कुराले चाहिँ थपिदिनु। यसै कारण युसुफको जुन नाम छ, यो नामको अर्थलाई हेर्दाखेरि, यो नामको जुन शब्द यो नाममा प्रयोग गरिएको छ, त्यसको शब्दको जरा चाहिँ है, त्यसको जरा चाहिँ कहाँ पुग्छ भन्दाखेरि चाहिँ हटाइदिनुमा पनि पुग्छ, थपिदिनुमा पनि पुग्छ। यसै कारण उसको नाममा चाहिँ एउटा एम्बिग्युटी भन्छ है, त्यसमा चाहिँ एकदमै सफा प्रकारले उसको नाम यस्तो हो भनेर हामीले ठोस दिएर भन्न सक्दैनौँ, किनभने त्यो नामको शब्द कसरी बनियो भनेर त्यसलाई केलाएर हेर्दाखेरि चाहिँ है, त्यो नामको जरा चाहिँ एकपट्टि चाहिँ कहाँ पुग्छ भन्दाखेरि चाहिँ हटाइदिनुमा पुग्छ है, अर्कोपट्टि चाहिँ थपिदिनुमा पुग्छ। अब यो दुईटा कुरा चाहिँ विपरीत कुराहरू हुन् है। अब हामीले ठोस दिएर या त हटाइदिनु भन्यो भने फेरि उता थपिदिनु पनि त्यस्तो पनि छ शब्द, थपिदिनु भनेर हामीले ठोस दिएर भन्यो भने हटाइदिनु भन्ने शब्द पनि मिल्छ त्यहाँ। त्यसै कारण युसुफको नामको विषयमा चाहिँ है एउटा त्यो स्पष्ट छैन युसुफको नामको अर्थ चाहिँ। तर उसको जीवनमा पनि यो कुरा हामी देख्छौँ। युसुफको जीवनमा पनि हामी के देख्छौँ भन्दाखेरि परमेश्वरले हटाइदिनु भएको कुरा, the Lord took away, परमेश्वरले कसरी हटाउनु भयो, हटाउनु भयो, धेरै कुरा हटाउनु भयो, फेरि परमेश्वरले के गर्नुभयो, थपिदिनु भयो, the Lord added. युसुफको जीवनमा साँच्चै नै उसको जस्तो नाम थियो त्यस्तै प्रकारले उसको जीवन हामी देख्न सक्छौँ है। उत्पत्तिको किताब 30 अध्यायमा उसको जन्म भयो, 35 अध्यायमा उसले आफ्नो आमालाई गुमाउनु पर्यो, परमेश्वरले उसको आमालाई हटाइदिनु भयो, लानु लिएर जानुभयो उसको आमालाई है। 37 अध्यायमा गएर हेर्दाखेरि जब उसले सपना देख्न थाल्छन्, त्यति बेला आफ्नो दाजुभाइहरूको एकदमै त्यति बेला उनीहरूको प्रेम, सहानुभूति, सबै कुरा एफेक्सन भनौँ न, उसले आफ्नो है, उसले गुमाइ पठाउँछ। परमेश्वरले लानुभएको कुरा छ अथवा गुमाएको, युसुफले गुमाउँदै गएको कुरा 37 अध्यायमा। त्यसपछि उसले कसलाई गुमाउँछन् भन्दाखेरि है, आफ्नो माया गरेको भाइ बिन्यामिन, आफ्नो बाबु याकुब है, उसको दाजुहरूले षड्यन्त्र गरेर उसलाई एकदमै पहिला त मार्न खोज्छन् र पछाडि इस्माइली र मिद्यानीहरूको हातमा मिश्रमा बेची पठाउँछन्। उसले आफ्नो बाबुलाई गुमाइ पठाउँछ है, आफ्नो माया गरेको भाइलाई गुमाइ पठाउँछ। उसको दाजुहरूले उसलाई, उसको दाजुहरूले नै त्यो कुरा गर्छ, आफ्नै दाजुभाइहरूबाट है, एकदमै उसको दाजुभाइहरूसँगको त्यो सम्बन्ध उसले गुमाइ पठाएको हामी त्यहाँ देख्छौँ। उसको आफ्नो जन्मभूमिबाट, आफ्नो देश है, उसले गुमाएको हामी त्यहाँ देख्छौँ। परमेश्वरले सबै कुरा लानुभयो उसको जीवनबाट। 39 अध्यायमा पुग्दाखेरि उसको इज्जत उसले त्यहाँ गुमाएको हामी देख्छौँ, उसको रेपुटेसन है, एकदमै त्यहाँ उसलाई कस्तो डरलाग्दो एउटा आरोप लाग्छ। त्यो आरोप लागेपछि उसले आफ्नो स्वतन्त्रता पनि गुमाएर एउटा एकदमै ऊ एउटा जेलमा गएको हामी त्यहाँ देख्छौँ। परमेश्वरले उसको जीवनबाट लिएर जानुभयो है। युसुफ भनेको पहिला राहेलले नाम राख्दा पनि परमेश्वरले है त्यहाँ लाने कुरा पनि छ, थप्ने कुरा पनि छ। तर पहिला कुरा चाहिँ के छ? लाने कुरा छ। युसुफको जीवनबाट पनि पहिला कुरा परमेश्वरले के गर्नुभयो? लानुभयो। उसलाई माया गर्ने आमा लानुभयो। उसको बाबु र उसको भाइबाट उनी अलग भए है। उसको दाजुहरूले उसलाई प्रेम गर्दैनन्, ईर्ष्या गर्छन्, घृणा गर्छन्। दाजुभाइहरूको प्रेम पनि उसले गुमायो।
आफ्नो देशलाई गुमायो, आफ्नो इज्जतलाई गुमायो, लास्टमा गएर आफ्नो स्वतन्त्रतालाई पनि गुमायो। एउटा जेलमा एकदमै कैदी भएर उनी बसेको हामी देख्छौँ। लास्टमा उसले के गुमायो? 40 अध्यायमा जब हामी पुग्छौँ, त्यति बेला त उसले अब स्मरण नै, उसको स्मरण नै छैन त्यहाँ अब है। उसले एकजना है त्यो चिफ बटलर र चिफ बेकर, एकदमै दाखमत दिने र अन्न दिने त्यो चिफ, उनीहरू दुईजना जेलमा पर्दाखेरि उसले उनीहरूको सपनाको अर्थ खोलिदिएको हुन्छ। त उसले दाखमत टक्राउनेलाई भनेको हुन्छ, "मलाई स्मरण गर्नु है तिमीले।" तर उसले पनि उसलाई बिर्स्यो, उसको स्मरण नै हट्यो त्यहाँ है। उसले सबै कुरा गुमायो, उसको नामै उसले गुमायो भनौँ न। उसलाई कसैले स्मरण गर्दैन, उसले सहायता गरेको मान्छेले पनि उसलाई बिर्सेको छ। परमेश्वरले यसरी युसुफको जीवनबाट सबै कुरा हटाउँदै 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 लानुभयो। त्यसपछि 41 अध्यायदेखि परमेश्वरले थप्न थाल्नुभयो फेरि। युसुफ भनेको के हो? थप्ने पनि हो है। 41 अध्यायमा हामी के देख्छौँ? 41 अध्यायदेखि उता परमेश्वरले एउटा नयाँ पद थप्नुभयो उसलाई है, एउटा नयाँ उपाधि पायो, नाम पायो उसले एउटा है, सपनात पनिया भन्ने नाम हामी त्यहाँ पाएको देख्छौँ है। The savior of the world and the revealer of the secrets, संसारको बचाउने, उद्धार गर्ने मान्छे र एकदमै गुप्त कुराहरूको भेद खोल्ने मान्छे, त्यस्तो नाम पाउँछ उसले है। एउटा नयाँ पद, position, Prime Minister of Egypt हुन्छ ऊ है, मिश्रको एकदमै प्रधानमन्त्री, नयाँ नाम पाउँछ उसले है। एउटा परमेश्वरले उसलाई एउटा त्यहाँ एकदमै स्वास्नी पनि उसलाई दिनुहुन्छ है, दुईजना नानी उसलाई दिनुहुन्छ। हेर्दै जाँदाखेरि है, 42 अध्यायदेखि अगाडि बढ्दै जाँदाखेरि त उसले अघि जे जे गुमाएको थियो सबै कुरा पनि थपिदिनुहुन्छ। उसको पछाडि बाबुसँग पनि भेट हुन्छ, दाजुभाइहरू पनि आउँछन्, बिन्यामिनसँग पनि भेट हुन्छ। अगाडि परमेश्वरले के गर्नुभयो? लानुभयो, हटाउनु भयो, हटाउनु भयो, गुमाउँदै गुमायो उसले सबै कुरा। 39 अध्याय, 40 अध्यायसम्म उसले गुमाएपछि 41 अध्यायदेखि परमेश्वरले थप्नु भएको छ। यसै कारण युसुफ भनेको परमेश्वरले लानुहुन्छ, परमेश्वरले थप्नु पनि हुन्छ। साँच्ची नै युसुफको जीवनमा यो कुरा हामी देख्न सक्छौँ। परमेश्वरले किन लानुभयो त? सो वचन अध्ययन गर्दै गर्दाखेरि है, युसुफको जीवनबाट है, why did God take away so many things? पहिलो कुरा के बुझ्न सक्छौँ वचनबाट भन्दा, परमेश्वरले यस्तो कुराहरू लानुहुन्छ, युसुफको जीवनबाट लानुभयो, हाम्रो जीवनबाट लानुहुन्छ। परमेश्वर यस्तो कुराहरू लानुहुन्छ जुन कुराहरूले सायद उहाँको पर्पोज जुन छ, उद्देश्य जुन छ, योजना छ, त्यो योजना हाम्रो जीवनबाट पुरा हुन बाधा पुग्ने कुराहरूलाई परमेश्वरले के गर्नुहुन्छ? हटाउनुहुन्छ। त्यो कुराहरूलाई हामीले सायद प्रेम गरेका हुन्छौँ, धेरै माया गरेका हुन्छौँ है, हामीले त्यो कुरालाई एकदमै मनको छेउमा राखेका हुन्छौँ। युसुफ र युसुफको बाबुको सम्बन्ध कति नजिकको थियो होला, कति घनिष्ठता थियो उनीहरूको बिचको सम्बन्ध। याकुबले साह्रै प्रेम गरेको, उसले प्रेम गरेको स्वास्नीको जेठा छोरा युसुफ, राहेलको जेठा छोरा, कति माया गरेको थियो उसलाई। यति साह्रो माया गरे उसले, दाजुभाइहरू अरूभन्दा पनि बेसी माया गरेर एकदमै रङबिरङ्गी कपडा वस्त्र दिएको हामी त्यहाँ देख्न सक्छौँ। त्यो सम्बन्धलाई पनि परमेश्वरले के गरिदिनु भयो? हटाइदिनु भयो। आफ्नो बाबुबाट अलग भयो उनी। त परमेश्वरको योजना थियो त्यो। यदि उनी बाबुसँग बसेका भए परमेश्वरको जुन पर्पस थियो, त्यो पर्पस पुरा हुनेवाला थिएन उसको जीवनबाट है, युसुफको जीवनबाट पुरा हुनेवाला थिएन। युसुफ मिश्रमा जानुपर्ने थियो। युसुफ मिश्रमा गएर परमेश्वरको त्यो एउटा सर्ट टर्म प्लान मात्र होइन, परमेश्वरको एउटा लङ टर्म प्लान थियो। सर्ट टर्म प्लान त युसुफले मिश्रमा गएपछि एकदमै त्यहाँको है, त्यहाँ त्यो आउनेवाला अनिकालको निम्ति तयारी गर्नुपर्ने, त्यो त सर्ट टर्म प्लान मात्र। परमेश्वरको लङ टर्म प्लान कस्तो थियो? इजरायली त्यहाँ मिश्रमा गएपछि है, त्यहाँदेखि परमेश्वरले भविष्यमा है, 1440 बिसीमा है, मोशाद्वारा एकदमै परमेश्वरले इजरायलीहरूलाई मिश्रबाट निकालेर लानुहुन्छ। त्यो सबै कुरा गर्ने परमेश्वरको त्यो ग्रेट प्लानमा, पूर्व योजनामा त्यो सबै कुरा थियो है। हामीले बाइबल पढ्दै जाँदाखेरि धेरैपल्ट त्यस्तो कुरा सोच्दैनौँ। भविष्यमा परमेश्वरले त्यो फ्युचरमा हुने कुराहरूलाई टक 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 सेट गर्नका निम्ति उहाँले कतिवटा सर्कमस्टान्सेसहरू, परिस्थितिहरू त्यसरी मिलाउनुहुन्छ है। हामी त त्यो अध्ययन गर्दै जाँदाखेरि त है, युसुफको दाजुभाइले उसलाई घृणा गरेको हामी पढ्छौँ है। उसको युसुफ उसको बाबुबाट उसको सम्बन्ध, बाबुसँग उसको सम्बन्ध विच्छेद भएको, बाबुबाट अलग पारिएको मात्र देख्छौँ। तर हामीले त्यसलाई हेर्दै जाँदाखेरि हामी के देख्छौँ भने परमेश्वरको त्यो ग्रेट प्लान जुन छ, उहाँले अगाडिको उहाँको जुन पूर्व योजना छ, त्यसमा त्यो एक एकवटा पिसेसहरू थियो त्यो क्या, एक एकवटा टुक्राहरू थियो, जसलाई उहाँले आफ्नो समयमा त्यसरी उहाँले लगाउनु हुँदै थियो। एक एकवटा गर्दै उहाँले है, एकपछि अर्को, एकपछि अर्को, त्यसरी उहाँले सेट गर्नु हुँदै थियो। त्यसमा युसुफको जीवनबाट यो सबै कुरा लान जरुरी पनि थियो है। परमेश्वरले यस्तो कुराहरू लानुहुन्छ है, जुन कुराहरू है उहाँको योजना हाम्रो जीवनबाट पुरा हुँदाखेरि जुन कुराले बाधा दिन्छ है, त्यो कुराहरूलाई उहाँले हटाउनुहुन्छ, चाहे त्यो कुरालाई हामीले कति प्रेम नगरेका हौँ। अर्को ठाउँमा हामी हेर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि है, याकुबको विषयमा हामीले अध्ययन गर्दाखेरि है, उत्पत्ति किताब 32 अध्यायमा हामीले देख्छौँ, याकुबको एकदमै त्यहाँ एउटा उसले रातभरि एकजना व्यक्तिसँग उसले लडाइँ गरेको, कुस्ती लडेको हामी देख्छौँ। त्यसपछि उसको खुट्टामा है एउटा यस्तो प्रकारको एउटा चोट पुग्यो जसमा ऊ एकदमै त्यहाँ उसले हिँड्न सकेनन्। तर त्यसपछि के भयो भन्दाखेरि उसको जीवनमा हामीले धेरै कुरा है, एउटा जीवनमा एउटा नयाँ दिन आएको अथवा एउटा नयाँ प्रकारले उसको जीवनमा एउटा है सुरज उदाएको हामी देख्न सक्छौँ। पछि हेर्दै जाँदाखेरि केमा एकदमै अडेस लाग्छन् है, हिब्रू किताबमा पुग्दाखेरि हामी देख्छौँ है, त्यति बेला एउटा स्टाफमा एकदमै एउटा लौरोमा एकदमै त्यति बेला अडेस लागेर उसले परमप्रभुलाई वर्सिप गरेको हामी देख्न सक्छौँ है। त्यसरी धेरैपल्ट जुन कुराले हामीले एक छेउ प्रकारले सोच्दाखेरि, सर्ट टर्म प्रकारले सोच्दाखेरि हामीलाई त हानि भयो होला भनेर हामी सोच्छौँ, तर त्यो त परमेश्वरको योजनामा उहाँले है हाम्रो जीवनमा उहाँले आफ्नो उद्देश्य पुरा गर्नका निम्ति नै त्यो कुराहरू हाम्रो जीवनबाट हटाउँदै लानु भएको हुन्छ। त्यो कुरालाई हामी वर्तमान समयमा बुझ्न सक्दैनौँ, तर परमेश्वरले नै समयमा त्यो कुरा प्रकट गर्नुहुन्छ। कसरी त्यो कुरा उहाँको योजनामा छ, त्यो उहाँले समयमा प्रकट गर्नुहुन्छ। युसुफको जीवनमा यो कुरा देख्छौँ। अर्को कुरा, परमेश्वरले किन हटाउनुहुन्छ कतिवटा कुरा भन्दाखेरि दिनका निम्ति है, He removes so that he can give. बाइबलभरि देख्छौँ यो कुरा। परमेश्वरले अयुबको जीवनबाट कतिवटा कुरा हटाउनु भयो। उहाँले उसले प्रेम गरेको उसको धन सम्पत्तिदेखि लिएर उसको नानीहरूदेखि लिएर सबै कुरा उहाँले हटाउनु भयो। नानीहरूलाई कति प्रेम गर्थ्यो होला उसले, सबै कुरा हटाएर पछि हामी देख्छौँ है, एकदमै ट्वाइस परमेश्वरले दिनुभएको, दुगुना दिनुभएको हामी देख्छौँ। बाइबलमा हेर्दै जाँदा अर्को ठाउँमा हामीले हेर्दाखेरि के देख्छौँ भन्दाखेरि है, एलियाको विषयमा हामी हेर्दाखेरि दोस्रो राजामा परमेश्वरले के गर्नुहुन्छ भन्दा, पहिलो राजामा परमेश्वरले के गर्नुहुन्छ भने, मलाई त्यो विषयमा अलिकति भन्न मन लाग्यो। त्यहाँ इजरायलमा पानी परेको हुँदैन, त्यहाँ पानी परेको हुँदैन। पानी नपरेकोले एलियाले त्यति बेला भविष्यवाणी गरेका थिए, एज the Lord liveth, है, परमेश्वर जसरी जीवित हुनुहुन्छ यो ठाउँमा पानी पर्नेवाला छैन। पानी नपरेकोले गर्दाखेरि अवस्था एकदमै त्यो ठाउँको अवस्था नाजुक भएको थियो। त्यति बेला राजाहरूले पनि एकदमै आफ्नो त्यति बेला उनीहरूको आफ्नो जनावरहरूको निम्ति हामी पानी खोजौँ, नभए त यी जनावरहरू मर्नेछन् भनेर त्यस्तो अवस्था पुगेको थियो। राजाको निम्ति पनि पानी थिएन। तब जब पछाडि परमेश्वरले पानी दिने योजना गर्नुभयो, 3.5 वर्षपछि परमेश्वरले पानी दिने योजना गर्नुभयो। हामीले कार्मेलमा भएको जुन त्यो सोडाउनलाई हेर्छौँ, कार्मेलमा भएको है एलिया र बालको पुजारीहरूको बिचको जुन एउटा उनीहरूको बिचको भिडन्तलाई हामी हेर्छौँ। त्यहाँ पानी आउनुभन्दा अगाडि के आयो भन्दाखेरि आगो आएको हामी त्यहाँ देख्छौँ है। त्यसै कारण प्रार्थना त पानीको निम्ति गर्नुपर्ने, त्यहाँ प्रार्थना एलियाले के गर्छन्? आगोको निम्ति। पानी त आयो पछाडि, तर त्यो पानी आउनुभन्दा अगाडि के आयो? आगो आयो है। त्यो आगोले जलायो, जलाउने कामहरू गर्यो। त्यसपछि है हामीले त्यो अध्याय पढ्दै जाँदाखेरि हामी देख्छौँ पानी आएको छ। परमेश्वरले केही पनि दिनभन्दा अगाडि उहाँले के गर्नुहुन्छ? लाने काम गर्नुहुन्छ। इसहाकको जीवनमा पनि यो कुरा देख्छौँ। जब हामी उत्पत्तिमा आउँछौँ त्यति बेला अब्राहमको मृत्युको विषयमा जब हामी पढ्छौँ त्यति बेला यसरी हामी लेखिएका देख्छौँ। उत्पत्तिको किताब 25 अध्यायमा हामी आउँ। उत्पत्ति किताब 25 अध्यायको 11 पदमा यस्तो प्रकारले लेखिएको छ, अनि अब्राहमको मृत्युपछि यसो भयो, परमेश्वरले उनको छोरा इसहाकलाई आशिष दिनुभयो र इसहाक बीर लहरोय भनिने इनारनिर बस्थे। परमेश्वरले अब्राहमलाई इसहाकको जीवनबाट हटाउनु भएको छ। त्यहाँ त्यसपछि त्यहाँ लेखिएको छ, परमेश्वरले इसहाकलाई आशिष दिनुभयो। परमेश्वरले केही कुरा दिनु चाहनुहुन्थ्यो र उहाँले केही कुरा लानुभयो। यसै कारण God takes away before he gives है। युसुफको जीवनबाट पनि परमेश्वरले लानुभयो। उहाँले 41 अध्यायसम्म युसुफको जीवनबाट लानुभएको छ, हटाउनु भएको छ, युसुफले गुमाउनु परेको छ कुराहरू। 41 अध्यायदेखि फेरि युसुफको जीवनमा परमेश्वरले थप्नु भएको छ है। यो कुरा हामी बाइबलमा देख्न सक्छौँ। अर्को कुरा हामी बाइबलमा के देख्न सक्छौँ, परमेश्वरले किन हटाउनुहुन्छ भन्दाखेरि परमेश्वरको सार्वभौमिकतालाई बुझोस् भनेर। युसुफको जीवनमा यो कुरा हामी देख्छौँ। जब याकुबको मृत्यु हुन्छ, याकुबको मृत्यु भइसकेपछि उत्पत्ति 50 अध्यायमा युसुफको दाजुहरू साह्रै डराउँछन्। अब अस्तिसम्म त बाबु जिउँदो थियो, बाबु जिउँदो हुन्जेलसम्म त उसले केही पनि भनेनन्, गरेनन्। अब बाबु मरिसकेपछि चाहिँ हामीले उसलाई मिश्रमा बेचेको बदला उसले लिन्छ होला भनेर उनीहरू साह्रै डराए। त्यति बेला उनीहरू आउँछन् माफ माग्नको निम्ति, बाबुले यस्ता भन्नुभएको थियो, एकदमै हामीलाई माफ गरिदिनु भनेर भन्नुभएको थियो भनेर है। त्यति बेला उसको दाजुहरू उसकोमा आउँदाखेरि उसले भन्छन्, एउटा राम्रो कुरा मलाई त्यहाँ म देख्छु। उसले भन्छन् है, 20 पदमा भन्छन्, तिमीहरूले मेरो निम्ति नराम्रो सोचेका थियौ, तर त्यो कुरालाई परमेश्वरले असलमा परिणत गर्नुभयो है। You thought evil of me, but God turned it towards good. परमेश्वरको सार्वभौमिकतालाई युसुफले यहाँ बुझेको हामी देख्छौँ। त्यसकारण परमेश्वरले हाम्रो जीवनबाट जब कतिवटा कुरा हटाउनुहुन्छ, कतिवटा कुरा लानुहुन्छ, त्यति बेला उहाँले के गरिरहनु भएको हुन्छ भन्दा आफ्नो पहिचान, आफ्नो परिचय हामीलाई दिइरहनु भएको हुन्छ है। यो कुरा हामी युसुफको जीवनमा देख्छौँ। यसै कारण युसुफको नामको अर्थ चाहिँ के रहेछ भन्दा है, परमेश्वरले हटाउनुहुन्छ पनि छ र परमेश्वरले थप्नुहुन्छ। त्यस कारण प्रिय, जब परमेश्वरले हाम्रो जीवनबाट केही कुरा हटाइरहनु भएको हुन्छ, हामीले केही कुरा गुमाइरहेका हुन्छौँ, त्यति बेला निराश नहौँ, हताश नहौँ। धेरैपल्ट हामी गनगन गर्छौँ, परमेश्वर यो कुरा किन भयो, परमेश्वरलाई प्रश्न पनि गर्छौँ, Why is this happening to me? ए, मलाई यस्तो किन भइरहेको छ, हामीलाई यस्तो किन भइरहेको छ? याद राखौँ प्रिय हो, परमेश्वरले उहाँको उद्देश्य हाम्रो जीवनबाट पुरा गर्नका निम्ति जे कुराको जरुरत छैन त्यो कुरालाई हटाउनुहुन्छ। चाहे त्यो कुरालाई हामीले जति नै माया गरेका हौँ, चाहे त्यो कुरा हाम्रो हृदयको एकदमै नजिकमा भएको कुरा होस्, God will take it away. यो कुरालाई हामी याद राखौँ। अर्को कुरा, परमेश्वरले हामीलाई केही दिनका निम्ति केही कुरा हटाउनुहुन्छ। God will take away things in order to give us things है। यो कुरालाई हामी याद राखौँ। र अर्को अन्तिम कुरा चाहिँ परमेश्वरले किन हाम्रो जीवनबाट केही कुरा लानुहुन्छ भने परमेश्वरले त्यो आफ्नो पहिचान, आफ्नो परिचय हामीलाई दिन चाहनुहुन्छ। Who is he भनेर, परमेश्वर को हुनुहुन्छ र परमेश्वर के हुनुहुन्छ, who is he and what is he, त्यो कुरा हामीलाई बुझाउनको निम्ति, आफ्नो सार्वभौमिकता देखाउनको निम्ति उहाँले हाम्रो जीवनमा विभिन्न परिस्थितिहरू पनि आउन दिनुहुन्छ है। हाम्रो जीवनबाट धेरै कुरा हामी गुमाइ पठाउँछौँ। त्यति बेला प्रिय हो, हामी हताश नहौँ, हामी निराश नहौँ। यो सबै कुरामाथि को सार्वभौमिक हुनुहुन्छ? परमेश्वर सार्वभौमिक हुनुहुन्छ है। युसुफको अलिकति मलाई ब्याकग्राउन्ड भन्न मन लागेको थियो। अब यो हाम्रो आजको आशिषमा हामी आउँछौँ। आजको आशिषमा युसुफलाई एउटा फलवन्त हाँगाको रूपमा हामी देख्छौँ। यो फलवन्त हाँगा भन्ने शब्द कहाँबाट आयो भन्दाखेरि दुई तिनवटा कुरा। युसुफले जब उसको नानी भयो है, जब मिश्र देशमा 41 अध्यायमा युसुफले है, युसुफको नानी जब 41 अध्यायमा हामी भएको देख्छौँ, तब त्यो नानीहरूको नाम उसले यसरी राख्छन् है। 41 अध्यायको हामी 50 पदमा, 50 पद र 51 पद, 52 पदमा यसरी हामी पढ्न सक्छौँ। अनि अनिकालका वर्षहरू आउनभन्दा पहिले युसुफका दुईजना छोराहरू जन्मे, जसलाई ओनको पुजारी पोतिफेराको छोरी आसनतले उसका निम्ति जन्माएका थिइन्। अनि युसुफले जेठाको नाम मनश्शे राखे, किनकि उनी भन्थे, परमेश्वरले मलाई मेरो सबै परिश्रम र मेरो बाबुको सम्पूर्ण घर बिर्सन लाउनु भएको छ। अनि दोस्रोको नाम उसले एप्राइम राखे, किनकि परमेश्वरले मेरो कष्टको देशमा मलाई फलवान बनाउनु भएको छ। जब एप्राइमको जन्म भयो, एप्रेमको जन्म, दोस्रो छोराको जन्म हुँदा उसले उसको छोराको नाम एप्रेम राख्छन्। भन्छन्, "In the land of my affliction God has made me faithful." मेरो कष्टको देशमा पनि है, God has made me fruitful, मलाई परमेश्वरले फलवन्त बनाउनु भएको छ। त्यहाँबाट यो आशिष निकालिएको है। युसुफ चाहिँ एउटा के हो? एउटा एकदमै फ्रुटफुल अथवा फलवन्त हाँगा, एउटा हाँगा हो। तर त्यो हाँगा यस्तो प्रकारले फल फलेर गयो। त्यो युसुफबाट जुन दुईटा छोराहरू निस्के, मनश्शे र एप्रेम निस्के, त्यो गोत्रहरूबाट हामीले है हेर्दै जाँदाखेरि हामी के देख्छौँ भन्दा इजरायलमा अरू 12 कुलहरूमा यो दुईटा छोराहरूले एकदमै एउटै कुलको समान उनीहरूले हक पाए, जमिन पाए उनीहरूले। जसरी रुबेनले जमिन पाए, जसरी है हामीले यहुदाले जमिन पाए, जसरी दानले पाए, जसरी गादले पाए, जसरी इस्साकारले पाए, जसरी जबुलुनले पाए, त्यसरी नै एप्रेमले पाए। एउटा गोत्र भएर युसुफको भित्र पाएन उसले, तर एप्रेमले अलग्गै एउटा जमिन पाए, मनश्शेले अलग्गै अर्को जमिन पाए। त्यसरी उनीहरू 12 कुलहरू मध्ये एक गनिए उनीहरू है। त्यति मात्र होइन, यो गोत्रबाट कस्तो कस्तो वीर व्यक्तिहरू आए हामी बाइबलमा हेर्दै जान्छौँ। यहोशू, सामुएल जस्ता मानिसहरू एप्रेमको गोत्रबाट आयो। गिदियोन, इप्ता जस्ता मानिसहरू मनश्शेका गोत्रबाट आयो है। हिरोज अफ फेथ है, विश्वासका वीरहरू यो गोत्रबाट आएका हामी देख्छौँ। साँच्चै नै युसुफ चाहिँ कस्तो बोट भयो भन्दाखेरि एउटा फलवन्त हाँगा है, एउटा यस्तो हाँगा जसबाट यस्तो फल फलेर गयो है। इजरायलमा उनीहरू मिश्र देशबाट आउँदाखेरि उजाड स्थानबाट जब 12वटा एकदमै गुप्त प्रकारले जासुसहरूलाई देशमा पठाउन, हेर्न पठाइएको थियो, उनीहरू फर्केर आउँदाखेरि उनीहरूले यस्तो प्रकारले दाखको हाँगा लिएर आउँछन् है, त्यहाँ फलेको यस्तो लट्रम्म प्रकारले फलेको ल्याउँछन्। युसुफ त्यस्तै प्रकारको एउटा हाँगा भयो। उसको हाँगाबाट यस्तो यस्तो दाख फलेर गयो। यस्तो परमेश्वरले प्रशस्त प्रकारले उसको हाँगालाई फलवन्त बनाउनु भयो है। उसको इतिहासमा त्यसरी युसुफको छोराहरू एप्राइम र मनश्शेको गोत्रबाट त्यस्ता मानिसहरू निस्केको हामी देख्न सक्छौँ। अब यो जुन इमेजरी छ यहाँ, जुन नक्सा, एउटा फलवन्त हाँगाको जुन नक्सा छ 22 पदमा, यो नक्सा चाहिँ बाइबलमा एकदमै पोजिटिभली र नेगेटिभली प्रयोग गरिएको छ। जस्तै युसुफको सम्बन्धमा यहाँ चाहिँ यस्तो एउटा हाँगा छ जुन हाँगा चाहिँ फलवन्त छ। अनि यो चाहिँ केसँग तुलना गरिएको अथवा के को हाँगासँग कुरा गरिएको भन्दा चाहिँ एउटा चाहिँ दाखको हाँगा हो। यो कुरा हामी कहाँ देख्छौँ भन्दाखेरि भजन सङ्ग्रह 128 अध्यायको 2 पद र यशैया 32 अध्यायको 12 पदमा हेर्दाखेरि चाहिँ त्यो वाक्यांश हामी त्यहाँ पनि देख्छौँ है। दाखको रुखसँग तुलना गर्दाखेरि चाहिँ फलवन्त हाँगा, फलवन्त हाँगा भनेर भजन सङ्ग्रह 128 को 2मा पनि देख्छौँ भने यशैया 32 अध्यायको 12मा पनि देख्छौँ। यसै कारण यो युसुफलाई चाहिँ याकुबले चाहिँ उसको दिमागमा चाहिँ के छ भन्दाखेरि एउटा दाखको हाँगा, जुन दाखको हाँगा चाहिँ एकदमै फलवन्त भएको छ, उसले त्यो सोचिरहेको छ। र आज चाहिँ हामी के हेर्न गइरहेका छौँ भन्दा यो हाँगाको फलवन्त हुने है, यो हाँगा कसरी फलवन्त भयो त? What was the reason behind the fruitfulness? यो दाखको हाँगा चाहिँ युसुफ चाहिँ कसरी फलवन्त भए, यो चाहिँ यो आशिषमै हामी देख्छौँ। Joseph is a fruitful bough. Yusuf चाहिँ एउटा फलवन्त हाँगा हुन्। A fruitful bough by a spring. यो चाहिँ एउटा पानीको मुहाननेर भएको एउटा फलवन्त हाँगा। Its branches run over a wall. एकदमै एकदमै एउटा पर्खालमाथि चाहिँ उसको हाँगाहरू एकदमै कुदिरहेको छ यहाँ, अथवा पर्खालमा कुदिरहेको छ है। राम्ररी अनुवाद गर्नु हो भने चाहिँ एकदमै यो हाँगा चाहिँ के भइरहेको छ, पर्खालमाथि कुदिरहेको हामी यहाँ देख्छौँ। अब एउटा दाखको हाँगा है, कहाँ रोपिएको रहेछ यो हाँगा, अथवा यो हाँगा चाहिँ कहाँ छ भन्दाखेरि चाहिँ यो रुख चाहिँ कहाँ छ भन्दा एउटा पानीको मुहाननेर है। पानीको मुहाननेर हामी कहाँ देख्छौँ भन्दाखेरि भजन सङ्ग्रह 1 अध्यायमा देख्छौँ है। भजन सङ्ग्रह किताब 1 अध्यायमा पानीको मुहाननेर रोपिएको एउटा बोटको विषयमा यस्तो प्रकारले लेखिएको छ है। 2 पदमा भन्छ, तर उसको आनन्द परमप्रभुको व्यवस्थामा हुँदछ र उहाँकै व्यवस्थामा उसले दिनरात मनन गर्दछ। तब ऊ पानीका नदीका किनारमा रोपिएको रुख झैँ हुनेछ, जसले आफ्नो ऋतुमा आफ्नो फल फलाउँछ, उसको पात कहिले ओइलाउँदैन, अनि उसले जे गर्दछ त्यो सफल हुनेछ है। युसुफको फलवन्त जुन हाँगा, उसको फलवन्त हाँगालाई हामी यहाँ देख्छौँ। त्यो हाँगा कसरी फलवन्त भयो भन्दाखेरि पानीको मुहाननेर त्यो हाँगा हामी यहाँ देख्छौँ आशिषमा। यो पानीको मुहान के हो त? पानीको मुहाननेर हुनु भनेको के हो भन्दाखेरि यर्मियाको पुस्तकमा हामी देख्छौँ पानीको मुहान के हो अथवा पानीको मुहान को हो है। यर्मियाको पुस्तकमा हामी त्यो देख्छौँ। यर्मियाको पुस्तक 2 अध्यायको 13 पदमा यस्तो प्रकारले लेखिएको छ। यर्मिया 2 अध्यायको 13 पदमा म यहाँ पढिरहेको छु। किनकि मेरो प्रजाले दुईवटा खराबी गरेको छ, तिनीहरूले म जिउँदो पानीको मुहानलाई त्यागेका छन् र आफ्ना निम्ति ट्याङ्कीहरू, फुटेका ट्याङ्कीहरू खोपेर बनाएका छन्, जसमा पानी अडिँदैन। है, यर्मिया किताब 17 अध्यायको 13 पदमा नि यसरी लेखिएको छ। 17 अध्यायको 13 पदमा है परमेश्वरको वचनले भन्छ, हे परमप्रभु, हे इस्राएलको आशा, तपाईँलाई त्याग्नेहरू सबै लज्जित हुनेछन् अनि मबाट हट्नेहरूको नाम भुइँमा लेखिनेछ, किनकि तिनीहरूले परमप्रभुलाई, जिउँदो पानीको मुहानलाई त्यागेका छन्। जिउँदो पानीको मुहान चाहिँ यहाँ चाहिँ को हुनुहुँदो रहेछ भन्दाखेरि परमेश्वर है, परमप्रभु परमेश्वर, यहोवा परमेश्वर। अनि युसुफ चाहिँ कसरी फलवन्त भयो भन्दाखेरि यो हाँगा चाहिँ कहाँ थियो? पानीको मुहान नेर। अर्थात् यो जुन रुखको हाँगाको विषयमा यहाँ कुरा भइरहेको छ, यो रुख चाहिँ कहाँ थियो भन्दा पानीको मुहान नेर है। पानीको मुहान नेर भएको हुनाले गर्दाखेरि त्यो रुखको जराहरू चाहिँ के भइरहेको छ? त्यो रुखको जराले पानी भेटिरहेको छ है। एकदमै यस्तो जग्गामा छैन जहाँ पानी छैन, एकदमै ड्राई ग्राउन्डमा, सुक्खा जमिनमा, पानीको मुहान नहुने ठाउँमा छैन, तर पानीको मुहान नेर यहाँ देख्छौँ है। यो फेरि रनिङ वाटर क्या, स्ट्याग्नेन्ट वाटर पनि होइन, रनिङ वाटर, बगिरहने पानी। यो जराले त्यो पानीलाई भेटिरहेको छ, आज भेटिरहेको छ, भोलि भेटिरहेको छ, पर्सि भेटिरहेको छ, कन्सट्यान्टली। यहाँ युसुफ र परमेश्वरको बिचको एउटा सङ्गति, युसुफ र परमेश्वरको बिचको एउटा फेलोसिपलाई हामी यहाँ देख्छौँ। परमेश्वरसँग ऊ कसरी सङ्गतिमा जोडिरहेको, परमेश्वरसँग कति घनिष्ठ युसुफको एउटा सम्बन्ध यहाँ हामी देख्छौँ है। उसको जराले है पानीको मुहानदेखि टाढो छैन, तर पानीको मुहान नेर छ र पानीले त्यो जरालाई भिजाइबस्छ, रिफ्रेस गरिबस्छ है। त्यहाँ उसलाई चाहिने न्युट्रिएन्ट्सहरू त्यहाँ उसको जराबाट जान्छ। त्यसैले गर्दाखेरि उसको हाँगा के हुन्छ? फलवन्त भएको छ। कारण युसुफको जीवनमा यो कुरा देख्छु। युसुफको जीवनमा उसको एउटा अँध्यारो च्याप्टरमा है, त्यो एउटा उसको जीवनमा आएको एउटा अघि हामीले हेर्दै थियौँ कसरी उसले आफ्नो रेप्युटेसनलाई, उसको नाम, इज्जत, उसको आफ्नो स्वतन्त्रतालाई गुमाए। 39 अध्यायमा त्यहाँ हामी चारपल्ट पढ्छौँ है, पर युसुफसँग को हुनुहुन्थ्यो? परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो, युसुफसँग परमेश्वर हुनुहुन्थ्यो। God was with Joseph, God was with Joseph भनेर हामी त्यो कुरा पढ्न सक्छौँ। परमेश्वरसँगको युसुफको जुन सम्बन्ध थियो त्यो एकदमै बलियो थियो। हामी 39 अध्यायको 2 पदमा यस्तो प्रकार लेखेको पाउँछौँ, अनि परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो। 3 पदमा यसरी पढ्छौँ, अनि परमप्रभु उनको साथमा हुनुहुन्छ र उनले गरेका सबै कामहरू परमेश्वरले उसको हातमा सफल तुल्याउनुहुन्छ भन्ने कुरा उनका मालिकले थाहा पाए। त्यसपछि 21 पदमा हामी देख्छौँ, सबै कुरा भइसकेपछि 21 पदमा, तर परमप्रभु युसुफको साथमा हुनुहुन्थ्यो। 23 पदमा हामी यसरी पढ्न सक्छौँ, झ्यालखानाका हाकिमले उनको हातमा सुम्पेका कुनै पनि कुरा हेर्दैनथे, किनभने परमप्रभु उसको साथमा हुनुहुन्थ्यो। युसुफको जीवनमा जस्तै परिस्थिति आए तापनि त्यहाँ एउटा कुरा के देख्छौँ भने उसँग परमप्रभु हुनुहुन्थ्यो, उसँग परमप्रभु हुनुहुन्थ्यो। र परमप्रभु र युसुफको बिचको एउटा घनिष्ठ सम्बन्ध, एउटा यस्तो स्ट्रङ बन्डलाई हामी यहाँ देख्छौँ। परिस्थितिले पनि है त्यो सम्बन्धलाई तोड्न सकेन। पावलले गएर रोमीको मण्डलीमा भन्छ 8 अध्यायमा, रोमीको पत्रीमा, Who can separate us from the love of Christ? परमेश्वर प्रभु येशू ख्रीष्टको प्रेमबाट हामीलाई कसले अलग पार्न सक्छ र? के तरवारले, के नग्नताले, है कि जेलखानले, मृत्युले, दुःखले, सङ्कष्टले, गरिबीले? आज प्रश्न आउँछ प्रिय, परमेश्वरसँगको त्यो घनिष्ठता, परमेश्वरसँगको त्यो सङ्गति कतिको घनिष्ठतामा हामी छौँ है? परमेश्वरसँगको त्यो सङ्गति है, कति क्लोजली हामी परमेश्वरसँग फेलोसिप गरिरहेका छौँ? के हाम्रो जराहरू प्रतिदिन एकदमै रिफ्रेस भइरहेका छन् है? त्यो पानीले, त्यो बगिरहने जिउँदो पानीको मुहानबाट के हामी प्रतिदिन है आफ्नो निम्ति रिफ्रेसमेन्ट, आफ्नो निम्ति नरिसमेन्ट हामीले लिइरहेका छौँ? किनभने जब त्यो कुरा गर्छौँ तब चाहिँ के हुन्छ? त्यो हाँगा के हुन्छ? फलवन्त हुन्छ। युसुफको है फलवन्त उनको जुन हाँगा थियो, त्यो हाँगा किन फलवन्त भयो भन्दाखेरि है त्यो रुख चाहिँ पानीको मुहान नेर थियो है। त्यो जो पानीको मुहान जो परमेश्वर हुनुहुन्छ, परमेश्वरसँगको अघि हामीले भजन सङ्ग्रह 1 अध्यायको 2 पदमा हेर्दै थियौँ है, परमप्रभुको व्यवस्थामा मनन गर्ने अथवा परमप्रभुको वचनमा मनन गर्ने है। यदि हाम्रो जीवन त्यस्तो छ भने परमप्रभु त्यो उहाँबाट हामी प्रत्येक दिन नरिसमेन्ट हामीले पाइरहेका छौँ भने तब चाहिँ हाम्रो के हुन्छ, हामी फलवन्त हुन सक्छौँ। युसुफ झैँ हामी पनि है, we shall also be a fruitful branch हो, जस्तो एउटा फलवन्त हाँगा हुन सक्छौँ। यो कुरा हामी याद राखौँ। अर्को कुरा, अब यो हाँगा चाहिँ कहाँ छ भन्दाखेरि है, यो हाँगा चाहिँ एउटा पर्खाल माथि दगुरिरहेको, इङ्ग्लिसबाट शाब्दिक प्रकारले अनुवाद गर्नु पर्यो भने पर्खालमा दगुरिरहेको छ यो हाँगा। अब यो यहाँ त्यहाँ पर्खाल चाहिँ किन आयो त? बाइबलमा प्रिय पर्खाललाई हामी जब अध्ययन गर्छौँ, पर्खालको धेरैवटा आत्मिक शिक्षाहरू हामी पर्खालबाट, आत्मिक वास्तविकताहरू हामी पर्खालबाट पाउँछौँ। तर यहाँ चाहिँ सन्दर्भ अनुसार चाहिँ हामी के देख्छौँ भन्दा पर्खालले चाहिँ एउटा सपोर्टलाई देखाइरहेको छ। दाखको हाँगा चाहिँ कमजोर हुन्छ, दाखको हाँगाले आफैलाई सपोर्ट गर्न सक्दैन, दाखको हाँगा आफ्नै सामर्थ्यमा खडा हुन सक्दैन। हामी यस्ता यस्ता विभिन्न रुखहरूलाई देख्छौँ, त्यो रुखका एकदमै स्टेम भनौँ न है, त्यो रुखको ब्रान्चेसहरू, त्यो रुखको स्टेम है, त्यो रुखले आफैलाई एकदमै सपोर्ट गर्न सक्छ। एकदमै बलियो बलियो हाँगाहरू हुन्छ, त्यसबाट काटेर हामी काठ निकाल्छौँ। तर दाखको रुख चाहिँ, दाखको बोट, दाखको हाँगाहरू चाहिँ के हुन्छ भन्दाखेरि it is very weak. त्यसै कारण दाखको कल्टिभेसनमा चाहिँ के गरिन्छ भन्दाखेरि दाखलाई जब पनि कल्टिभेट गरिन्छ, उब्जनी गरिन्छ, त्यति बेला चाहिँ त्यहाँ सपोर्टहरू लगाइन्छ एकदमै है, छेउछेउमा काठहरू लगाइन्छ, सपोर्टहरू लगाइन्छ। र यहाँ चाहिँ यो हाँगा चाहिँ के गरिरहेको छ भन्दा एउटा पर्खाल माथि माथि दगुरिरहेको छ। भनेपछि त्यहाँ एउटा पर्खाल छ र त्यो पर्खालको आडमा चाहिँ यो हाँगा एकदमै माथि जान सकिरहेको छ है। It is running over the wall, अथवा त्यो पर्खालको माथि त्यो हाँगा दगुरिरहेको यहाँ देख्छौँ। त्यो हाँगाले आफ्नो लोडलाई लिन सक्दैन, आफ्नो वेटलाई लिन सक्दैन, त्यसै कारण चाहिँ त्यहाँ एउटा पर्खालको जरुरत परेको छ। यहाँ चाहिँ युसुफको जीवनमा भएको है परमेश्वरप्रतिको भरोसालाई हामी यहाँ देख्छौँ है। युसुफको जीवनमा उसले परमेश्वरमाथि कति भरोसा गर्थे, यो कुरा हामीले कहिले देख्यौँ भन्दाखेरि 50 अध्यायको 20 पदमा हामी यो कुरा देख्छौँ है। 50 अध्यायको 20 पदमा जब उसले आफ्नो दाजुभाइहरूलाई भन्छन्, तिमीहरूले त मेरो निम्ति त खराबी नै सोचेका थियौ नि, तर परमेश्वरले चाहिँ के गर्नुभयो, त्यसलाई भलाइमा परिणत गर्नुभयो। परमेश्वरप्रतिको उसको भरोसा चाहिँ कहिले पनि टुटेन। यसै कारण चाहिँ यर्मियाको किताब है 17 अध्यायमा यस्तो प्रकारले लेखिएको छ, 7 अध्याय र 8, 17 अध्यायको 7 पद र 8 पदमा यसरी लेखिएको हामी पढ्न सक्छौँ। 17 अध्यायको 7 पद र 8 पदमा, धन्य हो त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्छ र जसको आड भरोसा परमप्रभु नै हुनुहुन्छ, किनकि त्यस्तो मानिस त्यो पानीको किनारमा रोपिएको रुख जस्तो हुन्छ, जसले आफ्ना जराहरू नदीको किनारमा फैलाउँछ र गर्मी आएको त्यसले देख्ने छैन, तर त्यसको पात हरियो रहनेछ अनि खडेरी परेको वर्षमा पनि ती चिन्तित हुने छैनन्, न त त्यसले फल फलाउन नै छोड्नेछ। कस्तो मानिस यहाँ धन्य भनेको छ भन्दा है, यहाँ पनि हामी नदीको किनारमा पानीको एकदमै छेउमा रोपिएको एउटा रुखको विषयमा हामी देख्छौँ। तर यहाँ चाहिँ वर्णन के छ भन्दाखेरि है, परमप्रभुमा भरोसा राख्ने। युसुफले चाहिँ है परमप्रभुमाथिबाट उसको भरोसा चाहिँ कहिले पनि हटेन। ऊ आफूमाथि भरोसा गरेन। उसले दाखको त्यो बोटले आफैलाई आफ्नो वेटलाई सपोर्ट गर्न सक्दैन, त्यो हाँगाले आफ्नो वेटलाई सपोर्ट गर्न सक्दैन। तर त्यहाँ छेउमा के छ भन्दाखेरि एउटा चट्टान छ, एउटा वाल छ, एउटा पर्खाल छ त्यहाँ है। हामी यशैया किताब 60 अध्याय 18 पदमा देख्छौँ, उद्धारको पर्खाल भनेर हामी त्यहाँ देख्छौँ। यशैयाको किताब 26 अध्यायको 1 पदमा सुरक्षाको त्यहाँ पर्खाल भनेर देख्छौँ। यो उद्धारको पर्खाल, सुरक्षाको पर्खाल के हो भन्दा परमप्रभु नै हुनुहुन्छ। He is our salvation, He is our wall है। परमप्रभु हाम्रो सुरक्षा हुनुहुन्छ, परमप्रभु हाम्रो उद्धार हुनुहुन्छ र उहाँ नै हाम्रो है त्यो पर्खाल पनि हुनुहुन्छ। जब हाम्रो आफ्नो हाँगा हामीले थाम्न सक्दैनौँ, जब हाम्रोमा त्यो सामर्थ्य हुँदैन, त्यो परिस्थितिलाई झेल्ने तागत हाम्रो आफ्नोमा हुँदैन। हिजो अस्ति हामीले हेर्दै थियौँ परमप्रभुमा भरोसा गर्ने विषयमा युसुफको जीवनमा यो कुरा देख्छौँ। दाखको हाँगा छ यहाँ, फलवन्त हाँगा छ, तर त्यो हाँगा कमजोर छ। तर त्यहाँ सल्युसन के छ? छेउमा पर्खाल छ। त्यो पर्खालको आडमा त्यो हाँगा फलवन्त भइरहेको हामी देख्छौँ।
प्रिय, याद गरौँ यहाँ कुरा है, परमप्रभु हाम्रो छेउमा हुनुहुन्छ है। बाइबलले के भन्छ भन्दाखेरि है, उहाँ चाहिँ हाम्रो एउटा उच्च धरहरा हुनुहुन्छ। भजन सङ्ग्रह 18 अध्यायको 2 पद भन्छ, "He is my high tower, my refuge." उहाँ हाम्रो एकदमै शरण गढ हुनुहुन्छ उहाँ, जसमा हामी जान सक्छौँ। जब पनि हामीलाई मुस्किल पर्छ, जब पनि हामी कठिनाइमा हुन्छौँ, जब पनि हामी खेदोमा हुन्छौँ, जब हामी सोच्छौँ हामी आफैलाई हामी सम्हाल्न सक्दैनौँ, अब जब त्यो जुन बोझ हामीमाथि छ त्यो बोझ हामी उठाउन सक्दैनौँ, जसरी त्यो दाखको हाँगाले उठाउन सकेको थिएन, तर त्यहाँ छेउमा के थियो? पर्खाल थियो। त्यो पर्खालमा त्यो दाखको हाँगा गएर फलवन्त भइरहेको छ। त्यसरी नै तपाईँ र मेरो नजिकमा परमेश्वर हुनुहुन्छ। He is near us. He is our refuge. उहाँ हाम्रो है, हाम्रो गढ हुनुहुन्छ, हाम्रो धरहरा हुनुहुन्छ, उच्च धरहरा उहाँ हुनुहुन्छ है। भजन सङ्ग्रह किताब 147को 6मा भन्छ, कष्टमा परेकाहरूलाई उहाँले के गर्नुहुन्छ? सहारा दिनुहुन्छ। यो परमप्रभुको जुन सहारा छ, यो सहारा हामी सधैँ लिउँ है। र त्यो लिँदाखेरि चाहिँ हामी के गर्न सक्छौँ? फलवन्त हुन सक्छौँ। अर्को कुरा चाहिँ यो सहाराको विषयमा हामीले हेर्दै जाँदाखेरि है, नयाँ नियममा गलाती किताबमा पावलले के भन्छन् भने हामीले एक अर्काको बोझलाई उठाउने विषयमा कुरा हामी देख्छौँ। गलाती किताब 6 अध्यायको 1 पद र 2 पदमा उसले के भन्छन् भने हामीले मण्डलीमा हामी एउटा शरीरका अङ्गहरू भएका हुनाले है, कमजोर अङ्गको है व्यक्तिलाई एकदमै अर्कोले सहायता गर्नुपर्ने कुरा पावलले त्यहाँ गरेको हामी देख्छौँ है। हाम्रो पनि यो कुरा हामीले याद राखौँ। यदि हामी कसैलाई देख्छौँ, कमजोरीमा देख्छौँ है, एकदमै विश्वासमा कमजोर भइरहेको छ अथवा एउटा मोमेन्ट अफ विकनेसमा ऊ लडेको छ, आफ्नो आफ्नो वेटलाई उसले थाम्न सकेन, त्यति बेला हामीले पनि के गर्नुपर्छ? एकअर्काको बोझलाई हामीले उठाउने प्रयास गर्नुपर्छ, चेष्टा गर्नुपर्छ है। त्यो पर्खालमा भएको क्र्याक भनौँ न है, त्यो क्र्याकहरूलाई हामीले जोड्ने काम गर्नुपर्छ है। बाइबलमा एक ठाउँ एउटा पद मलाई पढ्न मन लाग्यो। यशैयाको किताब 58 अध्यायमा एउटा यस्तो पद लेखिएको छ। यशैया किताब 58 अध्यायको 12 पदमा, 58 अध्यायको, अनि तिम्रो बीचबाट हुनेहरूले पुराना पुराना उजाड ठाउँहरू निर्माण गर्नेछन्। तिमीले धेरै पुस्ताहरूको जगहरू खडा गर्नेछौ अनि तिमी धाँधो मर्मत गर्ने कहलाइनेछौ है, अथवा इङ्ग्लिसमा भन्दा रिपेयरर अफ the breach. जब पनि त्यो सपोर्ट जुन छ है, त्यो सपोर्ट कमजोर देख्छौँ, कसैले कसैले उचाल्न सकेको छैन, त्यति बेला हामीले सहायता गर्नुपर्ने हुन्छ। तर दुःखको कुरा चाहिँ के भइरहेको हुन्छ अहिले भन्दाखेरि क्रिस्चियन जगतमा, मण्डलीमा के भइरहेको छ भन्दाखेरि जब पनि यदि हामी कसैलाई कमजोर देख्छौँ नि, त्यो उसको बोझलाई उठाउन हामीले सहायता पुर्याउनु त होइन, अझै है त्यो पर्खालै भत्काइदिन हामी खोज्छौँ। त्यो पर्खालमा है, त्यो पर्खालमा एकदमै चढ्न नसकेको अवस्थामा हामी देख्दाखेरि त्यहाँ सहायता पुर्याउनु त होइन, तर त्यो पर्खालै हटाइदिन, त्यो पर्खालै भत्काइदिन हामी खोजिरहेका हुन्छौँ। र दुःख लाग्दो कुरा हामी यो देख्छौँ मण्डलीमा है, एकअर्काको बोझलाई उठाउने है, एकअर्काले नसकेको कुरालाई है, कमजोरीमा कुनै विश्वासको एकदम एउटा मोमेन्ट अफ विकनेस हुन्छ कोही बेला, त्यति बेला गिरेको लडेको अवस्थामा है, त्यो बोझले दबिएको अवस्थामा हामीले एकअर्कालाई सहायता गर्नु त होइन, तर भएको सहायतालाई पनि हटाइदिन हामी खोज्छौँ। यसै कारण याद गरौँ प्रिय हो है, परमेश्वरको वचनले हामीलाई एकअर्कालाई सहायता गर्न लगाएको छ, आज्ञा गरेको छ है। किनभने जब है दाखको बोटले आफैलाई उसले उठाउन सक्दैन, सहायताको जरुरत पर्छ त्यहाँ, र परमेश्वर हुनुहुन्छ त्यहाँ सपोर्टको निम्ति। हामी मण्डलीमा एकअर्का पनि है, एकअर्काको निम्ति एउटा बर्डन बोक्ने, हेल्प गर्ने है, बेयरर्स अफ बर्डन हामी हौँ, बोझ उठाउनेहरू हामी हौँ है। त हामीले यो कुरालाई याद राखौँ। अर्को कुरा हामी के देख्छौँ भन्दाखेरि युसुफको जीवन एउटा फलवन्त जीवनलाई देख्छौँ। अब यो फलवन्त भन्ने कुरालाई हामीले अध्ययन गर्दै गर्दाखेरि हेर्दाखेरि बाइबलमा धेरैवटा फलको विषयमा हामी देख्छौँ। फलवन्त कसरी हुने अथवा के कुरालाई चाहिँ फलवन्त भनेर भन्ने है। सबैभन्दा पहिलो कुरा, जब हामीले प्रभुलाई पायौँ, जब हामीले विश्वास गर्यौँ, तब हाम्रो जीवनमा है एकदमै पश्चातापको फल देखा पर्छ। यो अनिवार्य छ यो देखा पर्नु है। मत्ती किताब 3 अध्यायको 8 पदमा यो कुरा देख्छौँ, पश्चातापको फल देख्न अनिवार्य छ।
त्यसपछि हामीले हेर्दै जाँदाखेरि जब परमेश्वरले हामीलाई धर्मी बनाउनु भयो है, जब उहाँले हामीलाई धार्मिकताको पोसाक दिनुहुन्छ, तब हाम्रो जीवनमा है fruits of holiness and righteousness, पवित्रताको फल र धार्मिकताको फलहरू देखा पर्न जरुरी छ है। यो कुरा हामी रोमीको किताब 6 अध्यायको 22 पदमा है पवित्रताको फललाई देख्छौँ भने फिलिपी किताब 1 अध्यायको 11 पदमा है धार्मिकताको फलहरूलाई हामी देख्छौँ। त्यसपछि हामीले एकदमै जानेको कुरा है गलाती किताब 5 अध्यायको 22 पद 23 पदमा आत्माको फल, जुन पवित्र आत्मा हामीभित्र रहनुहुन्छ है, त्यो आत्माको अगुवाईमा हामीले हिँड्दै जाँदाखेरि त्यो outworking of the Holy Spirit, हामीभित्र भएको पवित्र आत्माको त्यो काममा चाहिँ के देखा पर्छ भन्दाखेरि हाम्रो जीवनमा आत्माको फल देखा पर्छ है। तपाईँले यो कुरा गलाती 5 अध्यायको 22 पद 23 पदमा प्रेम, आनन्द, मेलमिलाप, सहनशीलता, एउटा जुन लिस्ट छ त्यहाँ है, त्यो सबै कुरा हाम्रो जीवनमा देखा पर्नुपर्छ। हेर्दै जाँदाखेरि फेरि है जब हामी सत्यतामा हिँड्दै जान्छौँ, परमप्रभुको ज्योतिमा जब हामी हिँड्दै जान्छौँ, तब है त्यति बेला फ्रुट अफ लाइट हाम्रो जीवनमा देखा पर्छ। एकदमै वकिङ इन ट्रुथ, जब हामी सत्यतामा हेर्छौँ त्यति बेला त्यो ज्योतिको फलहरू इफिसी किताब 5 अध्यायको 9 पदमा हाम्रो जीवनमा त्यो ज्योतिको फलहरू देखा पर्छ। जब हामीले परमेश्वरको विषयमा है जान्छौँ, जब हाम्रो आफ्नो अवस्थालाई देख्छौँ र परमेश्वरको महानतालाई देख्छौँ, उहाँले हाम्रो प्रति गर्नुभएको कामलाई देख्छौँ, त्यति बेला हाम्रो जीवनबाट है के निक्लिन्छ? उहाँलाई धन्यवाद निक्लिन्छ। हाम्रो जीवनबाट, हाम्रो हृदयबाट उहाँलाई आराधना निक्लिन्छ है। हिब्रू किताब 13 अध्यायको 15 पदमा है ओठको फल हामी त्यहाँ देख्छौँ। यसरी नयाँ नियममा हामीले कसरी परमेश्वरको निम्ति हामी फलवन्त बन्ने यो विभिन्न कुराहरू हामी देख्न सक्छौँ। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि विशेष गरी है त्यो फलहरू चाहिँ प्रभुले एक ठाउँ है 15 अध्यायको 16 पदमा भन्नुहुन्छ है, त्यो फल चाहिँ कस्तो फल हुनुपर्छ भन्दाखेरि रहिरहने फल हुनुपर्छ। धेरैपल्ट है एकदमै हामी के देख्न सक्छौँ भन्दाखेरि एउटा फल्स फ्रुट्सहरू देख्न सक्छौँ है, अनटाइमली फ्रुट्सहरू हामी देख्न सक्छौँ। यो प्रकाशित वाक्य किताब 6 अध्यायमा हामी देख्छौँ यो विषयमा है, अनटाइमली फिग्सहरूको विषयमा हामी त्यहाँ देख्छौँ है, एकदमै समयभन्दा अगाडिको फलहरू। समयभन्दा अगाडिको फलहरू चाहिँ कस्ता हुन्छन् भन्दाखेरि त्यो काम लाग्दैन, त्यो फ्याँकिन्छ। धेरैपल्ट है इसाई भनाउँदो, पहिले पनि परमेश्वरलाई विश्वास गरेको है, बप्तिस्मा पनि लिन्छौँ, बप्तिस्मा लिएर मण्डलीमा पनि एकदमै एक्टिभ हुन्छ, एकदमै सबै सेवकाईमा सबै कुरामा एक्टिभ भइरहेको हुन्छ है, फल पनि देखा पो पर्छ त, तर त्यो फल कस्तो हुन्छ भन्दाखेरि रहिरहने फल हुँदैन है, किनभने त्यो कामै भएको हुँदैन, त्यो हृदयमा परमेश्वरले एकदमै परमेश्वरसँगको उसको इन्काउन्टरै भएको हुँदैन, त्यो नयाँ जन्मको एउटा साँचो काम नभएकोले गर्दाखेरि है त्यो फल त देखा पर्छ, तर कस्तो फल देखा पर्छ भन्दा रहिरहने फल होइन, एक क्षणको निम्ति नि विश्वासी जस्तै हुन्छ है। सायद हामी सबैलाई थाहा छ यस्तो मण्डलीमा आए, धेरै साल मण्डलीमा देख्यौँ, त्यसपछि फेरि फर्केर गएको हामी देख्छौँ है, संसारमा फर्केर गएको, मूर्ति पूजामा फर्केर गएको यस्तो उदाहरणहरू सायद मेरो ठाउँमा मात्र नभएर सायद तपाईँहरू सबैलाई थाहा छ यस्ता उदाहरणहरू। यसकारण सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि फल फलाउनु इम्पोर्टेन्ट हो, तर कस्तो फल भन्दाखेरि त्यो फल चाहिँ रहिरहने हुनुपर्छ। यूहन्ना किताब 15 अध्यायको 16 पद, यो पद चाहिँ मलाई पढ्न मन लाग्यो, अरू पद हामीले पढेनौँ, तपाईँहरूले अध्ययन गर्न सक्नुहुन्छ आफैले नै। तर सबैभन्दा इम्पोर्टेन्ट फ्रुट चाहिँ हाम्रो निम्ति के हो भन्दाखेरि the fruit that we bear needs to be fruits that remain. यो कुरा हामी याद राखौँ है। तिमीहरूलाई 15 अध्यायको 16 पदमा यसरी लेखिएको छ, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने, अनि तिमीहरू जाऊ र फल फलाऊ र तिमीहरूको फल रहिरहोस् भनी तिमीहरूलाई नियुक्त गरे है। That your fruit may remain. यो चाहिँ इम्पोर्टेन्ट हो, फ्रुट that remains. यसै कारण याद राखौँ। आज एउटा प्रश्न हामी सबैले गर्नुपर्छ है, am I born again? के मेरो नयाँ जन्म भएको छ? के मैले है परमेश्वरलाई भेटेको छु साँच्चै नै? के मेरो परमेश्वरसँग भेट भएको छ? यो कुरा हामीले याद राख्नु, किनभने यदि त्यो परमेश्वरलाई हामीले भेटेका छैनौँ भने क्रिस्चियन भएका हामीले एउटा ढोङ मात्र रचिरहेका हुन्छौँ। जुन फल हामीले देखाइरहेका हुन्छौँ त्यो फल चाहिँ एउटा टेम्परेरी फल मात्र हुन्छ है, एउटा रहिरहने फल होइन, फ्रुट that remains होइन।
तर एउटा टेम्पोररी फ्रुट मात्र हुन्छ। र दिन आउँछ, त्यो फल के हुन्छ? त्यो फल अनटाइमली फ्रुट्स हुन्छ। त्यो समयभन्दा अगाडिको फलहरू, साँच्चै नै उद्धार पाएर देखाइएको फल होइन, तर त्यो फलहरू एक दिन के भएर जानेछ? एकदमै कुहेर जानेछ, व्यर्थका फलहरू हुनेवाला छ। यसै कारण याद राखौँ प्रिय, फलवन्त हुनु एकदमै इम्पोर्टेन्ट हो। तर सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ आज हामीले थाहा पाउनुपर्छ, के मेरो जुन फलहरू छ, यो फलहरू चाहिँ रहिरहने फल हो? अर्थात् साँच्ची नै am I in Christ? के म ख्रिस्टमा छु? किनभने यदि हामी ख्रिस्टमा छैनौँ भने है, हामी फल फलाउन सक्दैनौँ। म बिना तिमीहरूले केही पनि गर्न सक्दैनौ। Am I in Christ? यो कुरा हामीले याद राख्नुपर्छ है, फलवन्त हुनका निम्ति चाहिँ। अर्को कुरा, अन्तिम कुरा चाहिँ, परमेश्वरले यदि हामीलाई फलवन्त बनाउन चाहनुहुन्छ भने उहाँले के गर्नुहुन्छ? What is the next reason? है, यो 23 पदमा जब हामीले हेर्दै जान्छौँ है, उत्पत्ति किताब 49 अध्यायको 23 पददेखि उसो हामी देख्छौँ, त्यहाँ उसले सहनु परेको सतावटको विषयमा हामी देख्छौँ है। 23 पदमा युसुफले सहनु परेको सतावट देख्छौँ। यसै कारण परमेश्वरले फलवन्त है हामीलाई तुल्याउनको निम्ति चाहिँ उहाँले के गर्नुहुन्छ भन्दाखेरि एफ्लिक्सन्सहरू पठाउनुहुन्छ है। उहाँले हामीलाई फलवन्त बनाउनको निम्ति के गर्नुहुन्छ? दुःख, कष्ट, सङ्कष्टहरू उहाँले पठाउनुहुन्छ। यसै कारण अस्ति मैले भन्दै थिएँ यो कुरा, prosperity gospel is a false gospel प्रिय है। एकदमै धन सम्पत्तिको परिपूर्णताको एउटा सुसमाचार संसारमा प्रचार भइरहेको छ। यदि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्यो भने सबै कुरा राम्रो हुन्छ है, संसारमा पदोन्नति हुन्छ, धन हुन्छ, सम्पत्ति हुन्छ, असल स्वास्थ्य हुन्छ। यस्तो प्रकारको सुसमाचार सारा संसारभरि अहिले प्रचार भइरहेको छ। मानिसहरू पनि त्यस्ता सुसमाचारमा आकर्षित हुन्छन् प्रिय। तर बाइबलमा हामी हेर्दा त के देख्छौँ भने नि, परमेश्वरले हामीलाई फलवन्त बनाउनको निम्ति त के गर्नुहुन्छ? दुःख, कष्ट, सङ्कष्ट उहाँले पठाउनुहुन्छ है। त्यो दुःख, कष्ट, सङ्कष्टले गर्दाखेरि नै हामी के हुन्छौँ? फलवन्त हुन्छौँ है। एक दुईवटा पद पढौँ है बाइबलमा। ल, यूहन्ना किताब 15 अध्यायमा पढौँ पहिलो कुरा। यूहन्ना किताब 15 अध्याय को 2 पदमा यसरी लेखिएको छ, उहाँले ममा भएको फल नफल्ने हरेक हाँगा हटाउनुहुन्छ र फल फलाउने हरेक हाँगा त्यसले अझ धेरै फल फलोस् भनेर उहाँले के गर्नुहुन्छ? छाँट्नुहुन्छ। छाँटकाँट गर्ने काम गर्नुहुन्छ उहाँले। किन? In order to make it more fruitful, अझै फल फलाओस् भनेर उहाँले है त्यहाँ त छाँटकाँट गर्ने काम गर्नुहुन्छ है। अर्को ठाउँमा हामी पढ्छौँ भजनसङ्ग्रह किताबमा आउँ त, भजनसङ्ग्रह किताब 66 अध्यायमा यस्तो प्रकारले लेखिएको हामी देख्छौँ। भजनसङ्ग्रह 66 अध्यायमा, 66 अध्यायको 12 पदमा, साम 66 को 12 मा यसरी लेखेको छ, तपाईँले मानिसहरूलाई हाम्रो टाउको माथि सवार गर्न लाउनु भयो। मानिसहरू हाम्रो टाउको माथि सवार गरे होइन, तपाईँले मानिसहरूलाई हाम्रो टाउको माथि सवार गर्न लाउनु भयो। हामी आगो र पानीबाट भएर गयौँ, र तपाईँले हामीलाई निकालेर के गर्नुभयो? भरपुरीको ठाउँमा ल्याइ पुऱ्याउनु भयो। You brought us to a wealthy place. You made men walk over our heads. यसै कारण प्रिय हो, यदि मानिसहरू तपाईँको टाउको माथि उनीहरू हिँडिरहेका छन् भने है, त्यो चाहिँ के रहेछ भन्दाखेरि उनीहरू हिँडेका होइनन्, परमेश्वरले हिँड्न लगाइरहनु भएको छ। किन भन्दाखेरि in order to bring you to a wealthy place. तपाईँ र मलाई एउटा फराकिलो जग्गामा, फाटिलो जग्गामा, एउटा चौडा जग्गामा, भरपुरीको ठाउँमा ल्याउनको निम्ति, फलवन्त बनाउनको निम्ति उहाँले के गर्नुहुन्छ? मानिसहरूलाई हाम्रो टाउको माथिबाट हिँड्न लाउनुहुन्छ है। अर्को ठाउँमा हामी पढ्छौँ है, उत्पत्ति किताब 26 अध्यायमा इसहाकको विषयमा हामी देख्छौँ। उसले इनार खन्छन् एक ठाउँ है, एसेकमा इनार खन्छन्, त्यहाँबाट पनि उसलाई खेदाइन्छ है। सित्नामा गएर इनार खन्छ, त्यहाँबाट पनि उसलाई खेदाइन्छ। त्यसपछि एक ठाउँ गएर उसले इनार खन्दाखेरि त्यहाँ चाहिँ खेदाउँदैन, त्यहाँ उसले भन्छ, "Now the Lord has brought us to a wide place." अब परमेश्वरले हामीलाई चौडा जग्गामा, रहोबोतमा ल्याउनु भयो। अब उहाँले हामीलाई के गर्नुहुन्छ? फलवन्त बनाउनुहुन्छ। त्यो एसेक ल्याउनु भयो उसको जीवनमा, सित्ना ल्याउनु भयो इसहाकको जीवनमा। किन भन्दाखेरि रहोबोतमा लानका निम्ति है। एसेक र सित्ना उसको जीवनमा नआएको भए ऊ रहोबोतमा पुग्ने थिएन। प्रिय, यदि हाम्रो जीवनमा आज दुःख, कष्ट, सङ्कष्ट आइरहेका छ, हामी यस्तो परिस्थितिबाट गइरहेका छौँ, गुज्रिरहेका छौँ, जसमा है अघि हामीले हेरे झैँ परमेश्वरले हाम्रो जीवनबाट सबै कुरा छाँटकाँट गर्दै लगिरहनु भएको छ, सबै कुरा हटाइरहनु भएको छ। हामी निराश नहौँ। परमेश्वरले सायद हामीलाई एप्राइम दिन चाहिरहनु भएको छ है। दुःखको, सङ्कष्टको ठाउँमा परमेश्वरले मलाई के बनाउनु भयो? फलवन्त बनाउनु भयो भनेर युसुफले आफ्नो छोराको नाम एफ्राइम राख्छन्। यसै कारण याद राखौँ यो कुरा, फलवन्त हाँगा युसुफलाई हामी याद राखौँ है। युसुफको जीवनलाई हामी याद राखौँ। उसको जीवनमा परमेश्वरले कसरी छाँटकाट गर्ने काम गर्नुभयो, हटाउने काम गर्नुभयो। उसले प्रेम गरेको, माया गरेको, हृदयको नजिकको कुराहरूलाई हटाउनु भयो। पहिला सबै कुरा उसले गुमाए, खाली भए, रित्तो भए। परमेश्वरले उसलाई तयार गरिरहनु भएको थियो। जब परमेश्वरले उसलाई रित्तो बनाउनु भयो, जब उसको स्मरण पनि भएन है, उसलाई मानिसहरूले बिर्से, अब उसले सहायता गरेका मानिसहरूले बिर्से, उसले जसको प्राण बचायो भनौँ न, त्यस्ता मानिसले पनि उसलाई बिर्से। जब उसको अस्तित्व नै हराएर गयो, तब परमेश्वरले उसलाई थप्न थाल्नुभयो है। परमेश्वरले, प्रिय हो, परमेश्वरले किन हटाउनुहुन्छ, परमेश्वरले किन थप्नुहुन्छ, यो कुरा हामीले हेऱ्यौँ। हाम्रो जीवनमा यदि उहाँको उद्देश्य, उहाँको योजना अनुसार है, योजनामा काम लाग्ने अथवा काम नलाग्ने केही कुरा छ भने त्यो कुरालाई उहाँले हटाउनुहुन्छ। यदि हामीले त्यसलाई साह्रै माया गरेका छौँ भने पनि त्यसलाई उहाँले हटाउनुहुन्छ है। उहाँले केही कुरा दिनका निम्ति केही कुरा हटाउनुहुन्छ। उहाँले आफ्नो सार्वभौमिकतालाई चिनाउनका निम्ति केही कुरा हटाउनुहुन्छ। यसै कारण हाम्रो जीवनबाट केही कुरा हराइरहेको छ, हटिरहेको छ, गुमाइरहेका छौँ हामीले भने रमाऊ प्रिय हो है, दुखित नहो, रमाऊ, किनभने परमेश्वरको योजना पुरा भइरहेको छ। परमेश्वरले हामीलाई केही दिन त्यति बेला चाहिरहनु भएको छ र परमेश्वरले आफैलाई चिनाउन चाहिरहनु भएको छ। यसै कारण हाम्रो जीवनबाट केही कुरा हट्दाखेरि चाहिँ हामी खुसी हौँ है। युसुफको विषयमा हामीले हेऱ्यौँ, एउटा फलवन्त व्यक्ति, यस्तो फलवन्त जाति भए। त्यहाँबाट एफ्राइम र मनस्सेको विषयमा हामीले हेऱ्यौँ। त्यो गोत्रबाट है, हामीले बाइबललाई अध्ययन गर्दै जाँदा देख्छौँ कस्ता कस्ता विश्वासका वीरहरू त्यो गोत्रबाट आयो है। त्यसको कारण हामीले हेऱ्यौँ कसरी उनी फलवन्त भए। दुईटा तिनटा प्रमुख कारणहरू हामीले देख्यौँ। पहिलो कारण पानीको मुहानको छेउमा थियो है। यो पानीको मुहान चाहिँ परमेश्वर हुनुहुन्छ है। पानीको मुहान है, परमेश्वरसँगको नजिकको सङ्गति, उहाँसँगको हाम्रो एउटा क्लोज फेलोसिप, एउटा क्लोज बन्ड, उहाँसँगको सम्बन्ध है, यो हाम्रो कतिको छ, यो कुरा याद राखौँ। परमेश्वरको वचन, उहाँसँगको हाम्रो प्रार्थनामा वार्तालाप, उहाँको इच्छालाई खोजेर हाम्रो जीवन त्यसअनुसार अगाडि ज्ञापन गर्ने चाहना कतिको छ हाम्रो है। उहाँको प्रभु येशू ख्रीष्टको जुन मार्ग छ, त्यो मार्गमा हिँड्न पर्ने जुन कुरा हामी देख्छौँ है, पत्रुसले लेख्छन्, त्यो कुरा हामी कति गरिरहेका छौँ? उहाँसँगको हाम्रो सङ्गति कति नजिकको छ, घनिष्ठता छ है। I in Christ and Christ in me, म ख्रिस्टमा र ख्रिस्ट ममा, यो कुरा हाम्रो जीवनमा कति पुरा भइरहेको छ, यो कुरालाई हामी याद राखौँ। येशूसँग परमेश्वर हुनुहुन्थ्यो, जस्तो अवस्थामा पनि परमेश्वर हुनुहुन्थ्यो है, त्यसै कारण उनी फलवन्त भए। अर्को कुरा, त्यो हाँगा चाहिँ एउटा पर्खालमा भएर गइरहेको छ। त्यो पर्खालमा त्यो हाँगाले आफूलाई सपोर्ट गर्न सक्दैन, थाम्न सक्दैन। एउटा दाखको हाँगाकोमा त्यति सामर्थ्य हुँदैन, तर त्यहाँ है नजिकमा एउटा पर्खाल छ। त्यो पर्खाल चाहिँ परमेश्वर हुनुहुन्छ। त्यो उहाँमाथिको भरोसामा उनी फलवन्त भए, आफ्नो भरोसामा होइन, आफ्नो सामर्थ्य, क्षमता, तागत, ज्ञान, बुद्धिमा होइन। हिजो पनि हामीले यो कुरा हेर्दैथ्यौँ, परमेश्वरमा भरोसा गर्नुपर्ने। त्यो हाँगा चाहिँ त्यो पर्खालमा दगुरेकोले गर्दाखेरि फलवन्त हाँगा भएको छ। तेस्रो कुरा चाहिँ कसरी फलवन्त परमेश्वरले पार्नुहुन्छ भन्दाखेरि चाहिँ परमेश्वरले छाँटकाँट गरेर फलवन्त बनाउनुहुन्छ। जुन हाँगाले फल फलाउँछ, त्यो हाँगाले अझै फल फलोस् भनेर उहाँले छाँटकाँट गर्नुहुन्छ। यसै कारण प्रिय हो, जब परमेश्वरको कलमी है, परमेश्वरले कलमी गर्दै जाँदाखेरि है, उहाँको ब्लेड हाम्रो जीवनमा पर्दाखेरि, हामी काटिँदा छाटिँदाखेरि रमाऔँ, किनभने उहाँले हामीलाई अझै फलवन्त बनाउन चाहनुहुन्छ है। युसुफको जीवनबाट विशेष गरी उत्पत्तिको किताब 49 अध्यायको 22 पदबाट आज यो कुरा हामी सिक्न सक्छौँ। भोलि र त्यसपछि पछि पछि हामी 23 पददेखि हेर्दै जानेछौँ है। प्रभुले यो वचनमा आशिष दिएका हुन्। जय मसीह, धन्यवाद।